सर्वप्रथम मानव जीवनको जन्मको सफलता केबाट हुन्छ भन्ने को जिज्ञासा सबै मानवहरूलाई हुनु स्वाभाविक हो। त्यसैले मानव जीवनको महत्त्व अति रहेको छ, त्यो कुरा यहाँहरू सबैले बुझ्नु जरुरी पनि छ। किनभने करोडौँ करोड पटकको जन्ममा भाग्यवश मानव जीवन प्राप्त हुन्छ। जुन जन्म प्राप्त भइसकेपछि मानवले परम बोध गर्नु नै मानवको परम लक्ष्य हो भनेर बुझ्नुपर्छ, जान्नुपर्दछ र त्यसैको निम्ति आफ्नो जीवनको धारलाई लिएर जानु जरुरी पर्दछ। त्यो भयो भनेदेखि हामीलाई हाम्रो परमबोध गर्नको निम्ति के हुनुपर्छ, के गर्नुपर्ने छ, कसरी प्राप्त गर्नुहुन्छ परमबोध, परमबोध भनेको के हो, मानव जीवनको रहस्य भनेको के हो रहेछ, यी सबै कुराहरू हामीले सरल रूपले बिस्तारै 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 बुझ्दै आउन सक्दछ। त्यसैले यो मानव जीवनको महत्त्व भनेको नै परमबोध हो भन्ने कुरा महाविज्ञ ज्ञानीहरूबाट, समस्त शास्त्रहरूबाट, 18 पुराणहरूबाट, समस्त आगम शास्त्रबाट, चारै वेदबाट पनि यो मानव जीवनको पूर्णत्व प्राप्त गर्नको निम्ति, पूर्ण सफलता प्राप्त गर्नको निम्ति नै त्यसमा सन्देश दिएको छ र प्रत्येक कर्म, उपासना, ज्ञानलाई जोड दिएको छ र प्रत्येक कर्म मन वचनबाट शुद्ध व्यवहारको साथमा गर्नुपर्ने कुरा शास्त्रमा बताइएको छ। त्यसलाई प्रत्येक मानवले आफ्नो जीवनमा उतार्नु नितान्त आवश्यक छ र आफूले त्यसमा परम लक्ष्य प्राप्तको निम्ति धारणाको अभ्यास गर्दै अगाडि बढ्दै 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 गयौँ भनेदेखि हामीले त्यो परमबोध गर्न सक्छौँ। त्यो परमबोध गर्नको निम्ति पुरुषार्थ चाहिन्छ, यानि अभ्यास चाहिन्छ। अभ्यास नगरिकन कुनै पनि हुँदैन, अभ्यास चाहिन्छ, साथसाथै वैराग पनि चाहिन्छ। अभ्यास नगरिकन कहिले पनि कुनै पनि लक्ष्य प्राप्त गर्न सकिँदैन। हामीले प्रयत्न नगरिकन, अभ्यास मतलब प्रयत्न गर्नुपर्दछ। त्यसरी प्रयत्न गर्दै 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 हामी अगाडि बढ्यौँ भनेदेखि हामीलाई यथार्थ परम सत्य खोज प्राप्त गर्नको निम्ति हाम्रो मन, वचन, कर्म नै त्यतातिर लाग्दछ। प्रत्येक कर्म गर्दाखेरि पनि हामी नियमपूर्वकले, धर्मपूर्वकले, आचरणको साथमा त्यसलाई मन, वचन, कर्मले, वचनद्वारा, वाणीद्वारा पनि, कर्मद्वारा पनि, विचार पनि त्यसैमा चाहिँ नि बिस्तारै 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 अगाडि बढ्दै जान्छ। जसको कारणबाट हामीमा त्यो भित्रबाट खुल्ने यथार्थ सत्य बोधको लागि गर्ने जो प्रज्ञा जो हो, यानि ज्ञान जो हो, त्यो ज्ञान प्रस्फुटित भएर बिस्तारै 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 आउँदछ। त्यसो भएको हुनाले हामीले यो जीवनलाई यस्तो सम्झिनुपर्छ कि यो मानव जीवन नै यो सृष्टिको असङ्ख्य सृष्टिमै पनि महत्त्वपूर्ण राखिराखेको छ। किनभने यो धरती जो छ यो कर्म प्रधान छ, यो पृथ्वी पर कर्म प्रधान हो। त्यस कारण हामीले कर्म गर्दाखेरिमा यहाँ हामीले जस्तो कर्म गर्छौँ त्यही अनुसारको फल मिल्दछ। त्यसैले हामीले सत्कर्मलाई जोड दिनुपर्छ, सत्य कर्मलाई। सत्कर्म भनेको सत्य कर्म, सत्य कर्म गर्नुपर्छ। कसैलाई पनि मनबाट र वचनबाट र हामीले कर्मबाट र कसैलाई दुःख नपहुँचाउनु, अहित नगर्नु र हामीले बिस्तारै बिस्तारै म को हुँ भनेर खोज्नपट्टि लाग्नु, यो देह के हो, यो देहको निर्माण कसरी भएको छ भनेर यतातिर बुझ्नतिर लाग्नु। त्यसपछि यो शरीरको निर्माणको बाटोतिरको खोज भएन भने थाहा हुँदैन। किन यो देहको निर्माण नै जो छ यो पञ्चकोश भन्छ यसलाई, पञ्चकोशबाट निर्माण भएको यो देह जो छ, यो देहलाई हामीले राम्ररी बुझ्दै गयौँ भनेदेखि अहिले हाम्रो भावना के छ त भन्दा देह नै म हुँ, जगतै यो हो, हामीलाई संसारकै सुख, संसारतिरकै भोग विषय सम्पूर्ण यतैतिरको हाम्रो मन गइराखेको हुन्छ जन्मेपछि। किनभने जन्मेपछि हाम्रो सङ्गत जस्तो छ त्यो अनुसारको हामीलाई विचार भावनाहरू प्रस्फुटित भएर आएको हुन्छ। त्यसो भएको हुनाले हामीले बडो विचारणीय छ कि दिनको एक घन्टै मात्रै भए पनि, आधा घन्टै भए पनि आफ्नो विषयमा सोच्नु जरुरी पर्छ। हामी आफ्नो विषय भनेर जो सोच्दछौँ, संसारको धन कमाउने, सम्पत्ति कमाउने, खाने लाउने, त्यसको निम्ति मैले आफ्नो विषयको सोचिराखेको भन्ने हामी सोच्दछौँ, त्यो होइन। त्यो त शरीर निर्वाह र व्यवहारिक पक्षको निर्वाह जरुरी पर्छ, व्यवहारमा परेको गर्नु पर्दछ। त्यसको अलावा हामीले केही समय झिक्नुपर्छ। जसरी हामी समय यदि झिक्यौँ भनेदेखि हामीलाई के हुन्छ भने एकछिन त म यदि समय त म दिन्छु छुट्टै विचारमा। जस्तो हामी बिहान बेलुका हामी उपासना गर्छौँ, परमात्माको चिन्तन गर्छौँ, गुरुहरूको सेवा गर्छौँ, माताको सेवा गर्छौँ, पिताको सेवा गर्छौँ, दुखीको सेवा गर्छौँ, असहायको हामी सेवा गर्छौँ। यो एउटा आफ्नो पक्ष, आफूलाई शुद्ध बनाउने पक्ष हो। तर त्यो सेवाको साथसाथमा हामीले आफूभित्र जानुपर्ने कारण किन भन्दाखेरिमा सोच्न पर्यो, यत्रो यो जगत सृष्टि कसरी भइराखेको छ, सर्वत्र सोच्नु पर्यो। त्यो सोच आएन भने हामीलाई ज्ञान हुँदैन। किनभने जसरी एउटै सूर्यले समस्त यो पृथ्वीको भागलाई सञ्चालन गरिराखेको छ, सूर्य हेर्दाखेरि केही पनि छैन, सूर्य त प्रकाश दिइराखेको छ। सूर्यमा रहेको प्रकाश ब्रह्म प्रकाश हो, परमात्माको प्रकाश हो, त्यो ब्रह्म ज्योति मानिन्छ वेदमा त्यसलाई। त्यो बसेको सूर्य त छ, त्यसमा त्यो ज्योति छ, जसको कारणले गर्दाखेरिमा यो सूर्य जुन पर्दछ, परिसकेपछि यसैबाट हेर सृष्टिको सबै चलिरहेको छ। बाफ बन्नु पनि छ यसैबाट, पानी पर्नु पनि यही बादल बन्दछ यसैबाट पानी पर्दछ, सबै छ नि। यसैले सम्पूर्ण बोट बिरुवाहरूलाई सबैलाई बचाइराखेको छ। मानवहरूलाई पनि, पशु पन्छीहरूलाई पनि, किरा फट्याङ्ग्राहरूलाई पनि, सम्पूर्णलाई पालना गर्नको निम्ति त्यो सूर्य नै कस्तो मजाले काफी छ। पृथ्वी त छ आफ्नो ठाउँमा, तर पृथ्वी आफ्नो एउटा परिधिमा छ, तर सूर्य यदि नहुने हो भने चल्दैन। किनभने सूर्यमै त ब्रह्मा, विष्णु, रुद्र, ईश्वर, सदाशिवको वास छ। हामी भन्यौँ त्यो ब्रह्म कसरी वास छ? ऊ सृष्टिबाटै सृष्टि भइराखेको छ, त्यो सूर्यबाटै पालन भइराखेको छ, सूर्यबाटै संहार भइरहेको छ। यहाँ बोट बिरुवाहरू सुक्छ नि, जान्छ नि, संहार पनि भइरहेको छ, सही छैन? सृष्टि ती संहारको क्रिया भइराखेको छ भनेदेखि त्यसैबाट उत्पादनको सिलसिलामा लिएर कैयौँ सृष्टिहरूको विकास पनि सबै सूर्यबाट नै भइराखेको छ, सही छैन? त्यही सूर्यको साथमा सूर्यकै प्रभावले गर्दाखेरिमा वायुको काम आफ्नो छ, वायुको काम छ नि, वायु नभई फेरि प्राण शक्ति हुँदैन। वायु सृष्टि भएर वायुले प्राण सञ्चालन गरिरहेको छ भने हामीमा प्राण त छुट्टै प्राणापान समान हुँदैन। तर त्यसको निम्ति सञ्चालन गर्नको निम्ति परमात्माको वायु रूप एउटा भइराखेको छ, अर्कोतिर जल रूप भइराखेको छ। जल भगवान हरिको रूपमा जल मानिन्छ, विष्णुको रूपमा भइराखेको छ। पृथ्वी यो भगवान ब्रह्माजीको रूप पनि हो, ब्रह्माजीबाट सृष्टिको रूप पनि छ यसमा। त्यसकारण ब्रह्माजीको पनि सम्बन्ध पृथ्वीसँग भइराखेको छ नि। त्यसो भएर ब्रह्मा, विष्णु, रुद्र, भगवान शङ्करको पनि सम्बन्ध यही भइराखेको छ। ईश्वर आत्माको स्थितिमा, पूर्णताको स्थितिमा ईश्वरको पनि सम्बन्ध नै छ। अवकाशको स्थितिमा भएको आकाशको रूप परमात्माले लिएर सदाशिवको रूप आकाशको रूपमा भएर तपाईँ हामीलाई उही नै पृथ्वी, जल, तेज, वायु आकाशको रूपमा छ भने ब्रह्मा, विष्णु, रुद्र, ईश्वर र सदाशिवको रूपमा पञ्चमहाभूतको प्रतिनिधित्व देवताको रूपमा पनि त्यही परमात्माको दिव्य विभूतिहरू चलिराखेको छ र यसरी उहाँ चलिराख्नु भएको छ। हाम्रो शरीरमा पनि त उहाँको सम्बन्ध छ, पाँचै देवताको सम्बन्ध, त्योभन्दा माथिको पछि सम्बन्ध भएर यो शरीर बसिराखेको छ भनेदेखि यो शरीरमा सञ्चालन गर्नको निम्ति जति सृष्टि गरिकन त्यो सृष्टिको सम्बन्ध मानव जीवनसँग सम्बन्ध राखेको छ, यो बुझ्नुपर्छ। मानव जीवनसँग यदि सम्बन्ध हामीले बुझ्न गएनौँ भनेदेखि त हामीले त त्यो परमात्मा पनि टाढा, सबै टाढा, देहसँग भावना छ। अज्ञान हुँदाखेरि हेर त, मै खाने, मै लाउने, मै सुख गर्ने, मै सयल गर्ने, अरूलाई होस् नहोस् म आफू नै मात्रै गर्ने, यो किसिमको भावना मानवहरूमा कैयौँ छ। पशुहरूमा त आफ्नो हिसाबले खाने, उनीहरूमा जानु अलग कुरा हो, तर मानव यस्तो प्राणी हो, विवेकशील प्राणी। विवेक यदि हीन भइदियो भनेदेखि मानवले के गर्न सक्दैन हो? बुद्धिवादी भएको मानव, मानवमा बुद्धि पनि छ, किन बुधको काम पनि त्यहाँ गर्छ, बृहस्पतिको काम पनि त्यही गरिरहेको छ, विवेकको काम पनि गरिरहेको छ हो।
आत्माको काम त्यहाँ स्थिति सूर्यको बाहिर छ भने भित्र पनि हाम्रो आत्माको काम सूर्यकै प्रभाव भइरहेको छ। आत्मारूपी सूर्य, सूर्य आत्मा तस्तत्य सत्समेत, सूर्य नै आत्मा हो हाम्रो भित्रको। त्यो आत्मा नै हामी भित्र छ। हाम्रो स्वरूप पनि त त्यही आत्मा छ, नित्य आत्मा। म जानुपर्नेछ। जीवात्माको नित्य आत्मासँग कनेक्सन नभएसम्म परम बोध गर्न सक्दैन। आत्मा त आत्मा, नित्य भनेको कहिल्यै नबदलिने, नित्य सर्वथा स्थान अचलो एवं सनातन स्वरूप भगवान कृष्णको परम ब्रह्म सनातन, समस्त व्यापक सबैलाई रक्षा गर्नेवाला परम ब्रह्म सनातन ब्रह्म बनेको छ शास्त्रमा। सनातन ब्रह्मको प्राप्त, सनातन ब्रह्म, सनातन व्यापक परम ब्रह्म हो। त्यो किसिमको बोध गर्न जानको निम्ति त यदि हामी भित्रबाट वास्तविकताको बोध, वास्तविकताको सोच भएन भनेदेखि त हामीलाई त्यो आउँदैन। त्यहाँ असत्य विचार जसले गरिरहन्छ उसको असत्य भाव खोल्छ, असत्य विचार खोल्छ। त्यसो भएको हुनाले हामीले सत्यको बोध गर्नलाई अगाडि बढ्नु नितान्त आवश्यक छ।